तिनकुने क्षेत्रमा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको भन्दै काठमाडौं महानगरपालिकाले पूर्वराजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिर्न पत्र पठाएको छ। शुक्रबारको प्रदर्शनका क्रममा तिनकुने, कोटेश्वर लगायतका क्षेत्रमा सार्वजनिक संरचना जलाएको, भत्काएको तथा महानगरको दमकलमा ढुङ्गामुढा गरेको लगायतको क्षतिको मूल्याङ्कन गरी 7,93,000को बिल निर्मल निवास पठाएको महानगर स्रोतले जनाएको छ। महानगरले वडा नम्बर 32 कोटेश्वर तथा तिनकुने क्षेत्रको सडक तथा पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले ज्ञानेन्द्र शाहलाई 1-1 लाख रुपैयाँ जरिवाना गरेको जनाएको छ। यस्तै दमकल र अग्नि नियन्त्रकहरूमाथि ढुङ्गामुढा गरी क्षति पुर्याएकोमा 1,30,000 रुपैयाँ जरिवाना गरेको छ। यस्तै तिनकुनेमै वातावरण प्रदूषण गरेकाले थप 1 लाख जरिवानाको पत्र निर्मल निवास पठाइएको छ। यस्तै बालकुमारी र जडीबुटी सडक क्षेत्रमा फोहोर मैला गरी वातावरण प्रदूषण गराएको भन्दै 1-1 लाख जरिवाना गरिएको छ। साथै तिनकुने क्षेत्रमा रहेको रुख बिरुवा, रेलिङ भत्काउने, तोडफोड गरे बापत 40,000 र आइल्यान्डमा तोडफोड गरे बापत 23,000 रुपैयाँ जरिवाना तोकेको छ। उक्त पत्रहरू निर्मल निवास पठाइसकेको महानगरले जनाएको छ।